Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना अब राम्रै हुनुहुन्छ होला। सो अहिले चाहिँ अब म कामबाट फर्किँदैछु होइन। आज चाहिँ मेरो टन्नै सिफ्ट थियो, डबल ट्रिपल कति भनौँ, अब टन्नै थियो भनौँ न, त्यही 13-14 घन्टा सिफ्ट थियो। अनि त्यही हो, रातभरि र अनि अहिले 2 बजी सकेको छ काम। म उबरमा जान्थेँ, अब भ्लग नहालेको धेरै भएको थियो, अनि भ्लग पनि हालिदिउँ भनेर होइन। अनि रियाक्सन भिडियोहरू चाहिँ अहिले बनाउन पाएको छैन, त्यसको लागि चाहिँ अब सरी भन्न चाहन्छु। अहिले म ठ्याक्क रुमहरू चेन्ज भएको थियो, अनि यहाँ पनि काम ट्रान्सफर गरेर यहाँ काम गर्दैछु। 6 दिन नाइटको हुन्छ मेरो, अनि 4 दिन चाहिँ अब त्यही 6 दिन नाइटकै दिनमा हुन्छ, 4 दिन चाहिँ डेमा पनि। सुत्ने टाइम पनि भएको छैन अहिले चाहिँ, त्यही 5-6 घन्टा सुत्ने टाइम भइरहेको छ। त्यही भएर चाहिँ हल्का टाइम म्यानेज भइरहेको छैन भनौँ न। रुमहरू पनि हल्का मिलेको छैन मेरो, अनि क्यामेरा पनि किन्नुपर्ने छ। अनि त्यो पछि चाहिँ रेगुलर फेरि रियाक्सन भिडियोहरू आउनेछ है त। अहिले चाहिँ मैले काम गर्नै पर्छ क्या, किनकि अब मेरो पढाइ अब सकिसकेको छ, अब टिआरमा जान्छु होला सायद। अनि त्यही हो, टिआर हाल्नलाई, भिजा सिजा हाल्नलाई चाहिँ मलाई पैसा चाहिरहेको छ टन्नै। त्यही भएर चाहिँ मैले ध्वस्तै काम हानिरहेको छु अहिले चाहिँ। त्यही हो, 3-4 दिन चाहिँ म हल्का सुत्नै पाउँदिनँ। 4 दिन चाहिँ त्यही 6-6 घन्टा सुतेर आउँछु म, 5-6 घन्टा 5-6 घन्टा सुत्छु, अनि रातिको काम, अनि फेरि बिहान डाइरेक्ट यता आउँछु होइन। हल्का अहिले चाहिँ हेक्टिकै चलिरहेको छ, त्यही भएर चाहिँ भिडियोहरू हाल्न पाएको छैन। रियाक्सन भिडियोहरू टन्नै कन्टेन्टहरू छ, त्यही पनि अब हाल्न पाएको छैन। त्यही नै हो, हजुरहरूलाई म यहाँको भ्यू देखाउँछु। बरोबर छ भ्यू त बवालै छ। यस्तो मर्निङमा चाहिँ कस्तो पिसफुल छ क्या यहाँको भ्यू। मर्निङमा चाहिँ यस्तो पिसफुल देखिन्छ होइन, हेर्दै कस्तो फ्रेस हुन्छ क्या। अनि मैले पहिला क्याटर केयर उता गर्थेँ, मेनलीमा गर्थेँ, अनि अहिले चाहिँ ट्रान्सफर गरेर यता मनाङ्गेल भन्ने ठाउँमा गर्छु, क्याम्बेल टाउनबाट नजिकै। रिजनल टाइपको छ क्या घरहरू पनि यस्तो छ कि, सानो सानो घरहरू छ यता चाहिँ, यस्तो यस्तो घरहरू छ। यो चाहिँ हाइवे हल्का स्टेसन चाहिँ हल्का टाढा रहेछ। म स्टेसनमा जाँदिनँ क्या, त्यहीँको अब टिममेटहरूसँगै जान्छु म बढी जस्तो चाहिँ। अनि आज चाहिँ अब भिडियो बनाइदिउँ न, भ्लग नबनाएको धेरै भयो। फेरि म 1 घन्टा मात्रै सुतेको छु हिजोबाट, लगातार 13-14 घन्टा काम हानिसकेको छु। 10 बजीदेखि काम हान्न स्टार्ट गरेको, अहिले 2 बजिसक्यो क्या। अनि क्वेसनहरू टन्नै आइरहेको थियो भिडियोमा, पहिला पहिलाको भिडियोहरूमा, डिपेन्डेन्ट किन नहालेको वाला, अब डिपेन्डेन्ट पनि हाल्ने नै छु टिआरमा होइन। अनि अर्को चाहिँ बेकरीको क्वेसनहरू पनि सोधिराख्नु भएको थियो। बेकर्स डिलाइट चाहिँ अहिले मैले छोडिसकेको छु काम चाहिँ। मैले 2 वर्ष गर्नुपर्ने थियो, 2 वर्ष चाहिँ मेरो भइसकेको छ। अनि त्यही वर्किङ भिजाको लागि क्वालिफाइड भइसकेको छ, त्योपछि मैले छोडेँ त्यहाँनिर। इनकेस अब पछि भएन भने चाहिँ अप्सनमा राखेको छु भनौँ न। अब कता जाने हो एकछिन है, म म्याप हेर्छु। यस्तो यस्तो घरहरू छ क्या सानो सानो। त्यही हो, मैले चाहिँ अब बेकर्स डिलाइट छोडेको धेरै भयो, अनि मैले कति कमाउँथेँ भनेर पनि सोध्नु भएको थियो। बेकर्स डिलाइट गर्ने बेला चाहिँ मैले डेमा $180 हुन्थ्यो होइन, हजुरहरूले जेमा लिँदा पनि हुन्थ्यो, तर $180 हुन्थ्यो त्यो भनेको। फेरि त्यो बेकर्स डिलाइट गर्ने बेला चाहिँ एउटै काम गरेर ज्यानहरू पुरै थाकिन्थ्यो, अर्को काम गर्न सकिन्न थियो कि। 2 वर्ष जसो तसो गरेँ। अनि इस्टर र क्रिसमसमा चाहिँ वाइल्ड म्यासिभै बिजी हुन्थ्यो त्यहाँ चाहिँ। अनि त्यही 17-18 घन्टा काम हुन्थ्यो, त्यो पनि पे चाहिँ एउटै हुन्थ्यो होइन। अब जसो तसो अब कटाइयो, कहिले कहिले चाहिँ बोनस दिन्थ्यो $100-200 कति दिन्थ्यो क्यार, 17-18 घन्टा हुन्थ्यो, तर ज्यान चाहिँ खलातखुलितै हुन्थ्यो। अनि अहिले चाहिँ मैले क्लिनिङ र यो एजकेयर हान्छु, रातिको क्लिनिङ हान्छु, यहाँ एजकेयर हान्छु, डबल काम हान्नु पाएँ नि त। अनि अभियसली हजुरहरूले कति कमाउनुहुन्छ भनेर पनि सोध्नुहुन्छ होला होइन, यो यति हेरिसकेपछि चाहिँ। सो अहिले चाहिँ मेरो दिनमा दुइटै सिफ्ट भयो भने चाहिँ लगभग 330, 40 something like that, अब त्यस्तै हुन्छ होला मेरो जोड्यो भने चाहिँ एक दिनमा। अनि त्यही हो, निन्द्रा चाहिँ खुलितै हुन्छ होइन। अनि बिहान म फेरि उबरमा आइदिन्छु यता, झ्याउ लागेर यसो यता हिँडेर त्यही 300 जति हुन्छ होला भनौँ न। अनि जाने बेला चाहिँ फेरि त्यहाँ काम गर्नेहरूसँगै हिँडिदिन्छु क्या म, सुड्डीहरू छ खैरेनीहरू, अनि उनीहरूसँगै ट्याक्क बोल्दै बोल्दै हिँडिदिन्छु। यता सिफ्ट गर्नु लागेको धेरै छैन, तर यताको होइन।
टिममेटहरू चाहिँ लास्टै फ्रेन्डली छ, यहीँको अजीहरू छ सबैजना वाइल्डै फ्रेन्डली छ क्या। अनि रातिको चाहिँ अब केटाहरू नेपालीहरू नै छ क्लिनिङमा। यो हेरौँ न, यो भिलेज यस्तो बवाल छ नि केटाहरू गाइजहरू होइन। म अहिले हजुरहरूलाई हल्का क्लोजमा गएर देखाउँछु अहिले म हजुरहरूलाई। यो भिलेज यस्तो बवाल छ, बिहान आउने बेला यस्तो फ्रेस बनाउँछ यो भिलेज हेर्दाखेरि। एकछिनमा म हजुरहरूलाई देखाउँछु है त। मलाई यो भ्लगहरू बनाउनलाई चाहिँ ठिक्क छ क्या यो ठाउँ चाहिँ, किनकि कोही पनि हिँड्दैन बाटोमा, पिसफुल छ। अरू बेला हिँड्ने बेला चाहिँ अब अभियसली अब मलाई लाज लाग्छ होइन। अहिले चाहिँ कोही हिँड्दैन रहेछ कि, यता हल्का रिजनल टाइपकै छ क्या यो त। ए कस्तो सही सही घर छ क्या, हल्का नोइज आयो जस्तो लाग्यो, अनि त्यही भएर मैले इयरफोन लगाएको छु अहिले चाहिँ। यस्तो सही सही घर छ अहिले चाहिँ। यो के भयो भने अहिले चाहिँ त्यो लाइटिङ भयो क्या, ठ्याक्क एन्टी लाइट पऱ्यो, अनि त्यो पछि हल्का ब्ल्याक ब्ल्याक देखिरहेको छ। नभए चाहिँ ओभर छ है यो भिलेज, नेपालहरूको जस्तो छ क्या, घरहरू पनि यस्तै यस्तो छ। मैले चाहिँ गाडीबाट देखिरहेको थिएँ, अनि आज चाहिँ हिँडेरै जान्छु घुम्दै जान्छु भनेर चाहिँ अनि आएको। म त्यो हल्का सानो ब्रिज टाइपको पनि रहेछ। सो त्यही नै भर्खर भर्खर बन्दै रहेछ क्या घरहरू पुरै यस्तरी। सो अनि मेरो अर्को एनाउन्समेन्ट चाहिँ के हो भने मेरो अब 14K subscribe पुग्न लागेको छ। हजुरहरू सबैले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। मेरो रियाक्सन भिडियो अगाडिको अनमोल केसीको भिडियोहरूमा राम्रो रेस्पोन्सहरू आएको थियो। अनि बब्बा अरू अरू कन्टेन्टहरू टन्नै आउने थियो क्या, म रुम नसरेको भए चाहिँ। अनमोल केसीको त्यो जिरो अन the टपको ट्रेलरहरू पनि आएको थियो, त्यसमा रियाक्ट गर्न पाएन होइन। धेरै थियो कन्टेन्टहरू मैले मिस गरेँ होइन, सरी त्यसको लागि चाहिँ। अब होपफुल्ली 14Kमा चाहिँ मैले एउटा भिडियो ड्रप गर्नेवाला छु, जुन चाहिँ अब नेपाली स्टुडेन्टहरूको बडीको चाहिँ अब रिलेटेड भिडियो हुनेवाला छ। यहाँ आएर चाहिँ कतिजना चाहिँ अब फसिरहेको हुन्छ ग्याम्लिङ स्याम्लिङमा। सो मैले चाहिँ एउटा सर्ट मुभी ट्राई गरेको छु, अब जस्तो भए पनि हेरिदिनु होला। सुट चाहिँ मेरो फोनबाटै भएको थियो, मसँग अहिले डिभाइसहरू छैन भनौँ न होइन सुट गर्नलाई, अनि फोनबाटै गरेको थिएँ, जसो तसो गरेको छु। अनि त्यो चाहिँ खासमा चाहिँ त्यो चाहिँ अब सबमिट गर्नुपर्ने छ मेरो कलेजमा। सबमिट गरिसकेपछि चाहिँ म युट्युबमा पनि अपलोड गर्नेछु होइन। अनि डायलगहरू चाहिँ सबै डायलग डेलिभरीहरू चाहिँ इङ्ग्लिसमै छ। अनि हामीले सक्दो प्रयास गरेको छौँ, ठिकै भएको छ, त्यस्तो राम्रो पनि भएको छैन, किनकि हामीले स्क्रिप्टहरू चाँडो चाँडो लेखेर 4 घन्टाभित्र सुट गरेको थियो। हामीसँग टाइमै थिएन सुट गर्नलाई। कहाँ हो त यार स्टेसन त यही रहेछ, स्टेसन यही हो कि के हो, यस्तो छ। हामीसँग टाइमै थिएन सुट गर्नलाई, त्यो पनि हामीले चाहिँ अब 4 घन्टाभित्र, अब मेरो काम नहुँदा साथीको काम हुने, मेरो काम हुँदा साथीको अब काम नहुने हुने, अनि त्यो भएर चाँडो चाँडो सुट गरेर गरेको थियौँ। होपफुली अब हजुरलाई मनपर्छ होला। जे होस् स्टोरी के भन्नु खोजेको त्यसले त्यो चाहिँ बुझिन्छ मजाले। स्क्रिप्ट चाहिँ मैले आफैले लेखेको थिएँ, दुईवटा स्क्रिप्ट थियो, मुभी बनाउनु पर्थ्यो, दुईवटा स्क्रिप्ट थियो खासमा मसँग चाहिँ। एउटा चाहिँ गेमिङवालाको स्क्रिप्ट थियो, म गेमहरू पनि खेल्छु, अनि स्ट्रिमरको एउटा स्टोरी थियो, अर्को चाहिँ मसँग ग्याम्लिङको स्टोरी थियो, किनकि मैले देखिरहेको हुन्थेँ ग्याम्लिङहरूको बारेमा, त्यसको बारेमा फिल्म बनाउँछु भन्ने सोचिरहेको थिएँ। अनि त्यसकै बारेमा मैले चाहिँ उठाएर स्क्रिप्ट लेखेर अनि बनाएको थिएँ। अनि टिचरलाई देखाउँदा चाहिँ कुनै कुनै पार्टमा चाहिँ एडिट गर्नुपर्छ फेरि भनेर भन्नुभएको थियो। अब गरौँला, अब आफ्नो बेस्ट गर्छु, त्यही बुझाउँछु, अनि होपफुली पास पनि हुन्छ होला। अनि लास्ट सेमेस्टर हो, दुईवटा मात्रै सब्जेक्ट छ मेरो चाहिँ। अब पास भयो भने चाहिँ अभियसली म चाहिँ अब टिआर लिन्छु होला। अनि अहिले त्यही भएर काम हान्दैछु जस्तै। अब हजुर म एकछिनमा भेट्छु है त, हात गल्यो लास्टै। यो भिलेज त फनानै घुम्नु पर्ने रहेछ कि, यस्तो छ क्या सिन यार, ओभर छ क्या यार स्टेसन, कस्तो सुनसान यार यो ठाउँ त, कोही कोही हलो आउनुलाई चाहिँ अहिले यस्तो रहेछ, कस्तो सुनसान छ क्या स्टेसन पनि, ल कोही पनि छैन क्या। यो यतै आउनु लाग्यो चोर, यसले त ठोक्काउन जस्तै ल्याउँछ त यार गाडी त, के भएको। एक दिन छुट्टी छ मेरो, 6 दिन त कामै हुन्छ, एक दिन छुट्टी छ, त्यही भएर चाहिँ राति छुट्टी हो। फेरि बिहान भोलिदेखि, भोलि फेरि बिहान यहाँ 8 बजीदेखि राति 7 बजीसम्म छ काम यहाँ फेरि। किन ट्रेन पनि यहाँ त यार आउँदैन जस्तो लाग्छ। ओइ आयो त ट्रेन, यो कस्तो कबाड ट्रेन रहेछ यार, एकछिन म कुद्नु पर्ला जस्तो यार, यही जस्तो छ ट्रेन पनि। कस्तो कबाड ट्रेन रहेछ यार, यत्रो सानो ट्रेन। ट्रेन स्टेसन चाहिँ यही रहेछ, कति सानो ट्रेन स्टेसन हो। मैले त फर्स्ट टाइम देखेको अस्ट्रेलिया आएर यो यत्रो सानो ट्रेन स्टेसन चाहिँ। योहरू पनि कस्तो पुरानो पुरानो त्यो इङ्ग्लिस फिल्महरूमा हुने जस्तो रहेछ यार। आइया अब 25 मिनट छ रहेछ ट्रेन पनि, यस्तो छ है हालत। अब ट्रेनमै जानु पर्ला आज। फाइनली हाम्रो ट्रेन आएको छ है, यहाँनिर ट्रेन चढिदिन्छु यहाँ। कस्तो बवाल ट्रेन त यार, यो त लन्डनको ट्रेन जस्तै छ त। ट्रेनभित्र चढ्न नआइदिएर यार मलाई ढोकामा पुरा त्यो स्लाइड हान्नु पर्दो रहेछ हौ यो ट्रेनको त। बवाल रहेछ यार भित्र चाहिँ, बाहिर don't judge a book by its cover भन्थ्यो नि, यसमा लागु हुँदो रहेछ। भित्र त ओभर छ त, अनि फेरि सफा न सफा छ। बाहिरबाट हेर्दा चाहिँ कबाड रहेछ यो ट्रेन कि, भित्रबाट त मरद रहेछ। सो अब जान्छु म क्याम्बल टाउनमा उत्रिन्छु म। म डिडीमा जान्थेँ होइन, उबरमा जान्थेँ, पछि फेरि अब सोचेको पछि त्यहीँ बरु एडिट गर्दै बस्छु भनेर आधी जति बढी एडिट भइसक्यो यो भ्लग। म आजै हाल्नेछु यो भिडियो एडिट गरेर। सो त्यही नै हो, म बाहिरको ब्याकग्राउन्डहरू बाहिरको सिनहरू देखाउँछु हजुरहरूलाई। कस्तो ढिला हिँडेको यार, 10 मिनट हो यहाँबाट ट्रेनमा चाहिँ। त्यहाँ पुगेर भेट्छु म। अब हल्का ग्रोसरी गर्नुपर्ने छ। ल गाइजहरू, अब फाइनल्ली म घर आइपुगेँ होइन। हल्का ग्रोसरी गरेर आएको, यहाँनिर अन्डा सन्डा के के किनेर आएको छु। अब यो किचनमा राखिदिनु पर्ने छ। भर्खर आइपुग्यो, अहिले चाहिँ 4:10 भएर रहेछ। सो अब भिडियो सिडियो एडिट गर्छु अनि सकेसम्म आज नभए भोलिसम्म चाहिँ फिक्स अपलोडै गर्नेछु होइन। भोलि मेरो बिचमा हल्का ग्याप छ, मेरो भोलि फेरि 8 बजीदेखि राति 7:30 बजीसम्मै काम छ। बिचमा ब्रेक भएको बेला चाहिँ म भिडियो बनाउने छु। मेरो रुम अलिक मिलेकै छैन क्या, यस्तो ध्वस्त पारेर राखेको छ। आएर ठ्याक्कै चेयरहरू सेटअप गरेको छ, गिटार छ, यो सुटकेसहरू त्यहीँ छ, यो एउटा बेड छ। यहाँ चाहिँ सिङ्गल रुम लिएर बसेको छु। हजुरहरूलाई अब रुमहरूको प्राइसहरू जान्न छ मन छ भने अर्को भिडियोमा भन्ने छु। यो भिडियो हल्का लामै हुन्छ फेरि होइन। सो म नसुतेको चाहिँ कति घन्टा भयो, लगभग 18-19 घन्टा। 4 बजे भनेपछि हिजो 10 बजीदेखि काम गरेको, अहिले 4 बज्यो, 18 घन्टा भएछ। नसुतेको 18 घन्टा भयो। अब खानासाना खाँदाखेरि 5 बज्छ। हल्का फ्रेस हुन्छु पहिला, नुहाउनुपर्छ, नुहाएर खानासाना खाँदा 5 बज्छ। 19 घन्टापछि सुत्दाखेरि त्यही 8-9 घन्टा सुत्न पाउँछ होला सायद। निदाइहाल्यो भने 8-9 घन्टा सुत्न पाउँछ, नभए चाहिँ फेरि ज्यान लास्टै थाकेको बेला झन् निन्द्रै लाग्दैन क्या, 1-2 घन्टै निन्द्रा लाग्दैन, पल्टेको पल्टै हुन्छ। सो अब म फ्रेस भएर खानासाना खाएर नुहाएर सुत्छु कि। हजुरहरूलाई अब अर्को भिडियोमा भेट्छु म। अनि मैले अब यो पे पछि, यो अब आउने पेमा चाहिँ म एउटा DJI को ओस्मो पकेट किन्छु होला, अनि त्यहीँबाट भ्लगहरू पनि बनाउन सजिलो भयो मलाई होइन, क्वालिटी पनि ओभर छ त्यसको। अनि भ्लगहरू बनाउँछु म त्यहीँबाट, अनि रियाक्सन भिडियोहरू पनि त्यहीँबाट बनाउने छु, किनकि माइकहरू सबै छ त्यसमा चाहिँ। सो त्यही हो, भिडियोहरू टन्नै आउँदै आउँछ, अब मजाले आउँछ। So make sure you guys like comment subscribe गर्नु चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई। म वाइल्डै थाकिसकेँ, आँखामा पुरा डार्क सर्कल डार्क सर्कल परिसक्यो, यस्तो भइसक्यो, अनुहारै कालो भइसक्यो कि। सो अर्को भिडियोमा भेट्छु है त, let's go.